तपाईको पेटमा समस्या छ, तर पनि बच्चा त हुन्छ, त्यसका लागि खर्च धेरै लाग्छ।
अब के गर्ने?
जसरी भए पनि जुटाउनुपर्छ।
साथीहरू, यति बेला सीता र जगत भने सीतालाई जचाउनको लागि काठमाडौँ गइसकेका छन्। हो साथीहरू, काठमाडौँ गएर जचाउँदा भने सीताको पेटमा समस्या भएको छ र बच्चा हुने भने फिक्स भएको छ, तर खर्च बढी लाग्ने भने डाक्टरले बताएका छन्। हो साथीहरू, खर्च बढी लाग्छ भन्ने थाहा पाएपछि यति बेला सीताका श्रीमान जगत भने खर्च जुटाउनको लागि आफ्नै गाउँ फर्किएका छन्। हो साथीहरू, के अब जगतले खर्च जुटाउन सक्लान् त? तपाईलाई के लाग्छ? प्लिज कमेन्ट गर्नुहोला। साथीहरू, यति बेला सीताको घरमा भने एउटा नयाँ सन्तानको आगमन हुन लागेको छ। हो साथीहरू, यो देख्दा तपाईहरूलाई को को खुसी हुनुहुन्छ? प्लिज कमेन्ट गर्नुहोला। र सीता सिरियलको पर्खाइमा हजुरहरू को को हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है। साथीहरू, यति बेला जगत र सीता भने काठमाडौँ गएका छन् र यता घरमा भने नाति नातिना खेलाउने आश बोकेका बुढा हजुरबुवा र हजुरआमा भने एकदमै आत्तिएका छन्। हो साथीहरू, सीताका ससुरा बुवा र सासुआमा भने एकदमै आत्तिएका छन्। साथीहरू, तपाईँहरूले पनि यो घरको खुसी कहिले नछुटोस् भन्ने को कोले चाहनुहुन्छ? प्लिज कमेन्ट गर्नुहोला। र यता अनु र रमेश फेरि अनु रमेश अटो सेवामा हार नखाएर लागिरहेका छन् र रमेशको मोबाइल भने भेटिएको छ। हो साथीहरू, जहाँबाट भए नि डोर्याएर भने रमेशको मोबाइल भने रमेशको हातमा आइसकेको छ। र यति बेला रमेश अनुको अटो सेवामा भने कमाइ पनि राम्रै भएको पाइन्छ। हो साथीहरू, यति बेला अरू अटो किन्नु भनेर भने यति बेला रमेशले धने दाईसँग कुरा गरिरहेका छन्, तर दर्शकहरूलाई भने धने दाईको चालामाला भने राम्रो लागिरहेको छैन। हो साथीहरू, पक्कै पनि ती तीन गुन्डाहरूलाई भने धने दाईले पठाएको हुनसक्छ, यो शङ्का भने धेरै दर्शकहरूको मनमा उब्जिएको छ। साथीहरू, तपाईँहरू पनि सीताको घरको खुसी कहिल्यै नखोसियोस् र यता अनु र रमेशको अटो सेवा सधैँ राम्रो भइरहेकोस्, सधैँ कमाइ भइरहेकोस् भन्ने को कोले चाहनुहुन्छ? कृपया आफ्ना मनमा लागेका विचारहरू तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने पक्कै पनि नबिर्सनुहोला। तपाईँहरू सीता सिरियलको पर्खाइमा हुनुहुन्छ र हजुरहरूलाई सीता सिरियल एकदमै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त नमस्ते।